आज चाहिँ के भन्न चाहेँ भने म थोरै के भन्छ मायाको कुरो गर्न चाहेँ, किनकि अब हुन त यो संसार माया बिना अडिएको छैन, माया नै मायाले भरिएको संसार हो। पूर्ण रूपमा हामी जन्मेदेखि अहिलेसम्म बाबुआमा, आफ्नो फ्यामिली, आफन्तहरूको मायाले बसिरहेको, बाँचिरहेको हुन्छौँ। तर पनि यो एजमा आइसके पछाडि कसै न कसैको साथ र माया एकदमै आवश्यकता हुन्छ, हुने रहेछ। त्यतिखेरको कसै न कसैको साथ र माया पाउँदाखेरिको जिन्दगी एकदमै रमाइलो, सँगसँगै आफ्नो फ्यामिलीको पनि माया पाइन्छ र कसै न कसैको पनि माया पाउँदाखेरि चाहिँ एकदमै संसारै छुट्टै आनन्द लाग्ने हुँदो रहेछ। तर अहिलेको त्यसपछि आफ्नो फ्यामिलीको माया छँदैछ, तर पनि अरू कसैको साथ र माया नपाउँदाखेरिको पीडा एकदमै गाह्रो हुँदो रहेछ। साँचो माया र झुटो मायामा एकदमै फरक पनि हुँदो रहेछ, किनकि हामीले कसैलाई झुटो माया गरेको छौँ भने त्यो मान्छेसँग हामी अलग्गिँदाखेरि एकदमै हाम्रो शरीरमा बोझ भएको चिजबाट हामी मुक्त हुँदैछौँ भन्ने फिल भएर एकदमै हामी रमाउन उठ्न सकिने रहेछ। तर हामीले चाहिँ एकैजनालाई मात्र माया गरेर, विश्वास गरेर माया गरिरहेको हुँदाखेरि कसैले हामीलाई छोडेर जाँदाखेरिको फिल एकदमै दुःखदायी, एकदमै सोच्नै नसक्ने अवस्थामा पुगिने रहेछ। त्यो चाहिँ अब के भन्ने, मैले जो मान्छेले जुन चिज भोगेको हुन्छ त्यो मान्छेलाई मात्र थाहा हुन्छ। त्यही भएर एकदमै केही गर्न नसकिने, सब भुल्ने, जस्तै भन्छ नि मानिसहरू किन डिप्रेसनमा जान्छन्, किन मान्छेहरू सुसाइड गर्छन् भन्ने कुरा बल्ल मलाई अनुभव हुँदैछ। तर पनि I'm strong, म एकदमै बलियो भएर बसिरहेको छु। यति मात्र भन्न चाहेँ। पछि पनि म अगाडि पनि भन्दै आएको हो र म पछि पनि केही कुरा भन्ने नै छु। भन्दै